जलवायु परिवर्तन आजको विश्वको लागि नै चुनौतीको विषय हो। नेपाल जस्तो देशको लागि त यसको असर कल्पना गरे भन्दा बढी हुन सक्छ। विश्वका अरू देश गफ भन्दा काम बढी गर्छन्। हामी भने गफले संसारलाई जित्छौं, काम भने ओरको सिनको पर सार्दैनौं। पछिल्लो समय विश्वका शक्तिशाली देशले यस पृथ्वीमा गरेको गल्तीको सजाय नेपाल जस्ता देशले भोगिरहेको छ। यस विषयमा विश्वको ध्यान नेपाल जस्ता देशले भोगेको समस्यामा केन्द्रित गराउन नसक्नु हाम्रो सरकारको सबैभन्दा ठूलो कमजोरी हो। विश्वका प्रभावशाली सरकार र तिनका नेतृत्वले सगरमाथा संवादलाई जति महत्व दिनुपर्ने हो त्यो देखिएन। यस्ता संवादबाट भावी रणनीति बन्लान् र तिनको कार्यान्वयन होला भनेर विश्वास गर्ने दर्बिलो आधार बनाउन सक्नुपर्छ। जलवायु परिवर्तनको कारण अस्वाभाविक रूपले पृथ्वीको तापमान वृद्धि भइरहेको छ। यसको मुख्य कारक कार्बन डाइअक्साइड लगायतका हरित गृह ग्यास उत्सर्जन हो। कार्बन उत्सर्जनमा नेपालको योगदान नगण्य रहे पनि जलवायुजन्य जोखिममा रहेका राष्ट्रको सूचीमा नेपाल अग्रपंक्तिमा छ। अधिकांश भूभाग हिमाली र पहाडी भागले ओगटेको हाम्रो देशले जलवायु परिवर्तनको कारण बढी जोखिम भोगिरहेको छ। हिमाल पग्लने, खण्डवृष्टि हुने, बाढी, पहिरो र तापक्रमको अनियमितता जस्ता प्रभावले जनजीवन र अर्थतन्त्रलाई नकारात्मक असर पुर्याएको छ। जैविक विविधता र प्राकृतिक सम्पदामा धनी मानिएको हाम्रो देशमा जलवायु परिवर्तनको कारण दिनानुदिन जोखिम बढिरहेको छ। कार्बन उत्सर्जनमा नगण्य भूमिकामा रहेर पनि जलवायु परिवर्तनको गम्भीर नकारात्मक प्रभाव सहनु परिरहेको तथ्य नेपालको लागि साँच्चीकै दुःखदायी छ। यसै विषयलाई विश्व सामु पुर्याउने र समस्या समाधान गर्ने उद्देश्यको साथ सगरमाथा संवादको आयोजना गरिएको हो। संवादले हिमालको सुरक्षा गरेर समग्र पृथ्वीको सुरक्षा गर्नुपर्छ भन्ने अवधारणालाई आत्मसात गरी विश्व समुदायको ध्यानाकर्षण गराएको छ। विश्वकै अग्लो शिखर सगरमाथाको नामबाट नामाङ्कन भएको सगरमाथा संवादमा Climate change, mountain and future of humanity अर्थात् जलवायु परिवर्तन, पर्वत र मानव भविष्य भन्ने मुख्य विषयमा भएको छलफलले विश्व समुदायको ध्यान तान्ने अपेक्षा नेपालको छ। नेपालको नदी, वन र हिमालले पृथ्वी एवं वातावरणको लागि धेरै ठूलो योगदान गरे पनि जलवायु परिवर्तनको नकारात्मक प्रभाव चाहिँ उल्टै भोग्नु परेको विषयमा हामीले विश्वको ध्यान तान्न सक्नुपर्छ। स्वच्छ ऊर्जाको प्रयोग, साहसिक कार्यको अन्वेषण, हिमालको जोखिम मूल्याङ्कन, दिगो पर्वतीय अर्थतन्त्र, विज्ञान, प्रविधि र नवप्रवर्तनमा युवाको सम्भावना लगायतको विषयमा भएका छलफल विगतमा जस्तै कागजमा सीमित नबनुन्। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट।